मित्रहरू नमस्कार। तपाईहरुलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल क्यालिफोर्नियाबाट। मैले अगाडिको पोडकास्टमा सिरिजमा एउटा परीक्षण तपाईहरुका आँखा अगाडि गरेर देखाएको थिएँ, जुन साह्रै नै भाइरल, धेरै साथीहरूले हेर्नुभएको, युट्युब, फेसबुक, टिकटक जतासुकै अत्याधिक मात्रामा मैले अहिलेसम्म बनाएका भिडियो अथवा मैले गरेको पोस्टमध्ये आफूले बनाएको मध्ये सबभन्दा बढी धेरै हेरिएको यो रहेछ। मलाई लाग्यो मानिसहरूमा सामान्यतया यस्ता एकदमै छिटो र एकदमै काम लाग्ने कुराहरू बढी भाइरल हुने रहेछन्। तर पनि यो पोडकास्टको उद्देश्य विज्ञान, दर्शन र आध्यात्मका गहन कुराहरूलाई छलफल गर्ने हो। म त्यसलाई छोड्नेवाला छैन, किनभने अब धेरै मान्छेले हेरे भनेर जे कमर्सियल छ त्यही कुराहरू म बनाउनतिर त लाग्दैन। तर पनि विज्ञानका कुराहरू अथवा सामान्यहरू मान्छेले कभर नगरेका हाम्रो जीवनमा काम लाग्ने कुराहरूलाई तपाईँहरूलाई यो सुझाव अनुसार एकदम छोटो बनाउनुहोस् भनेर धेरैले सल्लाह दिनुभएको थियो। अब यो टिकटक र यो रिलको जमानामा सकभर यस्ता कुराहरूलाई मैले काटेर छोटो खाले बनाउने प्रयास गर्नेछु। र अझै पनि यो कार्यक्रम जो जतिले सुन्न खोज्नुभएको छ, भर्खरै ट्युनअप गर्नुभएको छ भने यहाँ विज्ञान, दर्शन र आध्यात्मका गहन कुराहरूलाई अलि गहन तरिकाले छलफल गरिन्छ। तपाईँहरूसित हतार छ, समय छैन अथवा चाहिँ तिनै 30 सेकेन्डका रिलहरूमा चाहिँ मात्र हेर्ने बानी परेको छ भने सायद तपाईँलाई यो फिट नहुन पनि सक्छ। तर अब कतिपय कुराहरू समयअनुसार पनि चल्न पर्ने भएकाले मैले त्यस्ता 2-3 मिनटका क्लिपहरू यही भिडियोलाई काटेर बनाउनेछु। मसित त्यति धेरै समय सबै कुरालाई प्रोफेसनल बनाएर पोस्ट गर्ने मसित समय पनि छैन। मेरो एउटा साइड हबी, आफ्नो काम प्रोफेसनल एकातिर छ, यो साइड हबीको रूपमा आफूले जानेको ज्ञानलाई बाहिर ल्याउनका लागि मैले यो बनाएको पोडकास्ट हो। तैपनि तपाईँहरूको सुझावका लागि एकदम आभारी छु। र मैले ती सबै प्रायः जसो मैले सबै हेर्ने गर्छु र मैले अहिले पनि भनिसकेको छु, अब हरेक महिनाको अन्तिममा एउटा प्रश्नोत्तर चाहिँ एपिसोड लिएर आउनेको छु। त्यो महिनाभरि विभिन्न कुरा सोधिएका प्रश्नहरूलाई चाहिँ छिटो छिटो उत्तर दिने तरिकाले। तर पनि आज मैले ती गत हप्ता लिड हाम्रो कुन कुन खानेकुरामा लिड हुन्छ भन्ने कुराहरूलाई चाहिँ परीक्षण गरेकोमा धेरैभन्दा धेरै साथीहरू 100-200 जति कमेन्ट चाहिँ युट्युबमा, टिकटकमा, फेसबुकमा भएका छन्। धेरैले सेयर पनि गर्नुभएको छ, राम्रो कुरा हो। हामी सचेत चाहिँ अवश्य हुनुपर्छ, तर प्यानिकै हुन पर्ने छैन। किनभने अब हामी चाहिँ साँच्चै नै शुद्ध दुध खाने हो भने बाछो या बाछी नभइकन त्यही बाछो या बाछी भएर जन्मनुपर्छ। हामी मान्छे अहिलेको आधुनिक जीवन हो भने धेरै अरूमा डिपेन्डेन्ट छौँ। सकभर आफूसित चाहिँ बारी छ, आफूले उत्पादन गर्ने छ भने चाहिँ एउटै कुरा हो, नत्र अब अरूमा डिपेन्ड हुन पर्यो। त्यसले गर्दा अलिकति अथेन्टिक कम्पनी प्रोडक्सन अथवा जे छ त्यसबाट चाहिँ सामानहरू लिँदा आफूलाई अलिकति ढुक्क हुने भयो, नत्र कम्प्लिटली चाहिँ रोक्न सकिँदैन। We can not stop it, we can eliminate only. हामीले चाहिँ एकदम मिनिमाइज गर्न सकिन्छ, इलिमिनेट गर्न सकिँदैन, हामी मिनिमाइज गर्नतिर लाग्यौँ। अब पहिलो कुरो म प्रश्न पार्छु। पहिलाको चाहिँ जुन मैले लिड परीक्षण गरेर देखाएँ, एकजना युट्युबतिर अथवा कहाँ मैले एकजना साथी नाम बिर्सेँ, उहाँले भन्नुभएको छ, उहाँलाई म अर्को यो महिनाको अन्तिम एपिसोडमा म सबैको नामसहित प्रश्नोत्तर लिएर आउनेछु। त्यहाँ उहाँले के भन्नुभएको छ भने, हो सर यो तपाईँले तामामा टेस्ट गर्नुभएको थियो, तामाको कपर अक्साइडले पनि यो पोजिटिभ देखाउन सक्छ भनेर मैले पहिल्यै भनेको थिएँ। एकदमै डिटेक्ट गर्नलाई चाहिँ त्यो प्लाज्मा स्पेक्ट्रोस्कोपी मेथड गर्छ एफडिएले। अब त्यो त मसित हुने कुरो भएन, मेरो ल्याब पनि होइन, म त पोडकास्ट चलाउने मान्छे, सामान्य घरमै प्रयोग गरेर हुने देखाएको। यो लिड कतै सस्तो चाहिँ कति भरपर्दो छ भन्नु छ, त्यो लिड टेस्ट किट चाहिँ एकदमै रिलायबलै किट हो, एकदमै स्ट्यान्डर्ड यतातिर अमेरिकातिर प्रयोग गर्ने। तर एउटा चान्स के छ भने त्यहाँ फल्स पोजिटिभ रिजल्ट आउन सक्ने हुन्छ। त्यहाँ त्यो कपर छ, कपर र जिङ्क मिसाएर चाहिँ ब्रास बनाइन्छ हामीले भन्ने चरेस अथवा काँसको थाल। अब कति मात्रा करेस, कति मात्रा तामा, कति मात्रा जिङ्क मिसाउने हो, त्यसको आधारमा त्यसको साइनिङ प्रोपर्टीहरू फरक पर्छ। तर अब यसमा चाहिँ लिड किन मिसाए, मैले पहिला नै भनिहालेँ, लिड चाहिँ एकदमै हेभी मेटल छ, गरुङ्गो हुन्छ यसको वेट र सबैभन्दा सस्तो छ यो अरू मेटल भन्दैमा। त्यही कारण यिनीहरूले चाहिँ सस्तोमा किन वेटका लागि अब नाफाका लागि मिसाउँछन् नै। तर कतिपय कम्पनीहरूले चाहिँ त्यो लिडहरू अरू अरू चिजहरू बनाउने ठाउँमा पनि त्यो ब्लिचिङ भएर अथवा लिडिङ त्यो ब्लिच भएर अरू अरू स्याम्पलबाट अब लिड पनि बनाउने ठुलो कारखाना छ भने त्यसले धेरै चिज बनाएको हुन्छ, त्यहाँ मिक्स पनि हुनसक्छ। त्यसले गर्दा अब कसले के गरेर भन्ने थाहा भएन। अब त्यो टेस्ट भनेको क्रुड टेस्ट हो, त्यसमा लिड हुन सक्ने सम्भावना मात्रै भयो हो कि होइन, अझै डबल कन्फर्म गर्नलाई त्यो कपर अक्साइडले देखाएको थियो कि भनेर हेर्नलाई अर्को एउटा परीक्षण छ। त्यसमा एसिटिक एसिड चाहिँ चाहिन्छ। एसिटिक एसिडमा त्यो भाँडामा एसिटिक एसिड राख्ने फर अ वाइल 24 घन्टा जस्तो, अनि त्यो एसिटिक एसिडले चाहिँ लिडलाई चाहिँ इरोड गरेर लिइदिन्छ र त्यो एसिटिक एसिडमा टेस्ट गरियो भने बल्ल अझ कन्फर्म हुन्छ। त्यो कुनै दिन गरौँला। जे होस्, सकभर हाम्रा स्वास्थ्यका लागि राम्रो काँस चाहिँ हो, फेरि काँसका भाटामै नखाऊ, ए हाम्रा बुढाले खाएको त जान्ने भएर अमेरिकी दलाल यहाँ के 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 भन्नु छैन, मैले त्यस्तो भनेको पनि होइन। तर बनाउने बेलामा सबैको राम्रो एउटा उद्देश्य हुँदैन। लिड मिसाइदिए फाइदाका लागि हालिदिए भने तपाईँलाई थाहा हुँदैन, देख्दा उस्तै हुन्छ। त्यो चाहिँ स्वास्थ्यका लागि एकदमै हानिकारक छ। झन् महिला सरी बच्चा बच्ची र चाहिँ यो चाइल्डहरूका लागि त झन् यसले विभिन्न न्युरोलोजिकल प्रब्लम ल्याउने देखाएको छ। त्यही भएर पनि यतातिर हाइली त्यो चाहिँ प्रोहिबिटेडमा पानिन्छ। तर तपाईँलाई मलाई अझै के लाग्छ भने ए अब मैले देखाएको कति होला, म तपाईँलाई आज एउटा वेबसाइट देखाउँछु जहाँ हामी त्यही वेबसाइटको छलफल गर्छौँ। FDA Food and Drug Administration भन्ने चाहिँ हाम्रो अमेरिकाको, यता अमेरिकातिर बस्ने अथवा युरोपतिर पनि यो चाहिँ एकदमै एकदमै पावरफुल संस्था हो अमेरिकाको। यसले चाहिँ ड्रगहरू औषधिहरू चाहिँ नियमन गर्छ। म आफै औषधि कम्पनीमा काम गर्ने भएकाले यसका रुल रेगुलेसन यति धेरै गाह्रो छ कि त्यही भएर औषधि बनाउन पनि यहाँ एकदमै च्यालेन्जिङ छ। हजारवटा कुरा टेस्ट भेरिफाई गरेर मात्रै मार्केटमा औषधि जान्छ भने यसले अर्को के पनि गर्छ भने कसैले कम्प्लेन गर्यो, कुनै सामानहरूमा केही मिसावट आयो, कन्ज्युमर अरू ल्याबहरूले चाहिँ इन्टेक गरेनन् भने अथवा तिनीहरूले चाहिँ टेस्ट गरेन भने एफडिएले टेस्ट गर्छ यदि कसैले कम्प्लेन गर्यो भने। अब म तपाईँलाई आज त्यही देखाउँछु, हामी त्यही वेबसाइट हेरौँ, किनभने मेरो कुरा भन्दा त्यहीँबाट सुनौँ। यो एफडिएले चाहिँ 2024 सालमा एक डेढ वर्ष अगाडि कसैले कम्प्लेन गर्यो, एक ठाउँमा बच्चाहरू अलिकति 500भन्दा बढी बच्चाहरूको चाहिँ बिरामी हुँदै गयो, त्यसको ट्रेस गर्दै जाँदाखेरि चाहिँ यो लिड कन्टामिनेसन भयो भनेर चाहिँ कसैले कम्प्लेन गरेर तिनीहरूले लिड टेस्ट गरेका छन्। यो अब हामीले यहाँ के हेरौँ भने यो एफडिएको वेबसाइट हो। यो अमेरिकन सरकारी संस्था Food and Drug Administration, यो विभिन्न औषधिहरूको नियमन पनि गर्छ। म औषधि कम्पनीमै काम गर्ने भएकाले यसका साह्रै नै गाह्रा रुल छन्। अहिले ट्रम्प आइसकेपछि अलिक खुकुलो बनाएको छ, तैपनि एकदमै रिगरियस टेक्निक मेथड छ। अब यिनीहरू कसैले कम्प्लेन गरे भने कुनै खाद्य पदार्थमा यस्तो मिसाएको र यो मान्छेलाई चाहिँ प्रत्यक्ष असर पर्ने कुराहरू यिनीहरूले टेस्ट पनि गर्छन्। र यहाँ हेरौँ भने यसलाई म मार्कअप गरेर पनि देखाइदिन्छु, त मैले लेख्छु यही पेजमा, त्यसले गर्दा तपाईँलाई सजिलो होला। अब हेर्नुभयो भने यहाँ चाहिँ कस्तो छ भने FDA issues warning about imported cookware that may leach lead August 2025। 2025 अगस्तमा यिनीहरूले चाहिँ गत लगभग एक वर्ष अगाडि यो यिनीहरूले टेस्ट गरेका छन्। अफगानिस्तान, पाकिस्तान जतासुतै आबाट आएकाहरू देख्नुभयो। यहाँ cookware product that may leach lead, leach भनेको चाहिँ त्यसबाट मिसिन सक्ने, कहीँबाट मिसिएको अथवा आएको हुन पनि होइन। अनि यस्तो कुराहरू यिनीहरूले एकदमै डिटेल रूपमा यहाँ पहिला यिनीहरूले वार्निङ सूचना जारी गरेका छन्। अनि यो सूचनामा पनि तपाईँले त्यहाँ अहिले म तपाईँलाई एउटा पेपरै पब्लिस गरेर साइन्टिफिक जर्नलै टेस्ट गरेर जब रिजल्ट आइसकेपछि मात्र यिनीहरूले यस्तो गरेका छन्। र यहाँ तल हेर्नुभयो भने यिनीहरूले चाहिँ रिकमेन्डेसन भनेर त्यहाँ लेखेको देख्नुहुन्छ होइन। अब यो रिकमेन्डेसनमा चाहिँ त के के गरेका छन्, consumer should check their homes for the products that below listed below and follow throw away any cookware that may be that able to leach lead in food and चाहिँ यहाँ के गरेका छन् भने consumer should check their homes for the products listed below। यिनीहरूले चेक गर तिमीहरूको that may be have leach lead into the food when use cooking or storage। Food storage यदि खाना पकाउनु त कुरो छोड्दै त्यसमा खानेकुरा राख्नुभयो भने पनि। अनि अर्को के भन्छ, do not donate or refurbish this cookware। न कसैलाई दान देऊ, फेरि ए घर यहाँ त लिएर चाहिँ म त प्रयोग गर्दैन कसैलाई दिनु होला भनेको छ, दान पनि नदेऊ, यसलाई बनाउने बिग्रो भनेर चाहिँ कुकर सुक्कर केही लिड भएको छ भने बनाउनतिर नलाग्ने। Consumers who have concern about the lead expose to elevated level of lead should contact their health care provider। र यस्तो भाँडाकुँडा गर्दा लिड भएछ भने हेल्थ केयर प्रोभाइडरमा कन्ट्याक्ट गर भनेर होइन। अब यिनीहरूले के के टेस्ट प्रोडक्ट गरे त त्यहाँ भनेर हेर्नुहुन्छ भने हेर्नुहोस्, टेस्टेड प्रोडक्ट यिनीहरूले के के गरेका छन्। प्रायः जसो यी सबै भाँडाकुँडाहरू चाहिँ अफगानिस्तान, यता चाहिँ यो के भन्छ पाकिस्तान, इन्डियाबाट आएको छ। नेपालको मैले नाम लिस्ट गरिनँ। अब नेपालमा बन्ने सबै भाँडाकुँडा इन्डियाबाट जाने भएकाले हामी अभियसली बुझ्छौँ कि यहाँ तँ चोखो र म चोखो भन्न परेन। फेरि सबै भाँडाकुँडा पनि भनेको होइन है, यिनीहरूले अब कति टेस्ट गरे मैले यहाँ देखाइदिएछु जुम गरेर। यसो भाँडाको चित्र अलि तपाईँले देख्न सक्नुहुन्न, तर त्यही वेबसाइटमा गएर हेर्नुभयो भने देख्नुहुन्छ।
यो अमेरिकन संस्थाको त्यहाँ वेबसाइटको लिङ्कै त्यहीँ छ, त्यही टाइटलबाट खोज्नुभयो भने पाउनुहुन्छ। रिकल इनिसिएटर 10/28/25 भनेको छ। यो 25मा लगभग यो 26 लाउने बेलामा 2 महिना अगाडि तिनीहरूले यो 3 महिना भर्खरैको 3 महिना अगाडि यिनीहरूले रिकल त्यो ठाउँलाई त्यहाँले बेचेका सबै सामान फिर्ता गरे भनेर भनिदिएको, रिकल गरेको। यी 10/28/25 भनेको कहिले? जम्मा 3 महिना अगाडि। यो महाराष्ट्रमा बनेको, लुजियानाबाट बेचेको भयो। अब अर्को त्यस्तै छ, तपाईँको तल प्रडक्ट हेर्नु भने त्यो काँसाको चाहिँ त्यो हामीले भन्छौँ नि काँसाको कचौरा खाने, रिटेलर डिस्कार्डेड रिमेनिङ प्रडक्ट। उनीहरूले चाहिँ अब म बेच्दिनँ भनेर त्यहाँ भएका सबै सामान फालिदियो रिटेलरहरूले होइन, त्यो बेच्ने सामान। यसरी यी हामीले प्रयोग गरी यहीँ देखिसकेका छौँ। यी कतिपय यी भाँडाहरू हामीले सेफ मानेका पनि यी कराईहरू देख्नुभयो भने त्यति कराई हामीले प्रयोग गर्ने स्टोन एक्स। अझ यिनीहरूले लेबल जे पनि लगाइदिन्छन्, इन्डिया नेपालबाट आएको त लेबलले त त्यहाँ जे भने पनि पाइन्छ, कसैले चेक गर्दैन। त्यही भएर क्वालिटी सरकार हाम्रो देशमा सरकार भन्ने बित्तिकै सबै चिज बनाउने भन्ने छ। वास्तवमा चाहिँ सरकार भनेको रेगुलेट गरी मात्रै गर्ने हो, उत्पादन त जनताले गर्ने हो, विकास जनताले गर्ने हो। सरकारले चाहिँ त्यस्ता कानुन नियम बनाउने जहाँ कि यस्तो बदमास काम गर्न नपाउनु भनेर। तर अब यहाँ यी देख्नुभयो यी दुईवटा कराईका भाँडा स्टोनेक्स, यी हामीले प्रयोग गर्ने यी भाँडामध्ये कतिमा चाहिँ अब लिड होला, अब कतिमा छ छैन, अब त थाहा छैन। अब यो कहाँबाट आएको छ, डिस्ट्रिब्युटर कर्पोरेट भनेको छ, यो यी स्मल एलटिडी पाकिस्तानबाट आएको रहेछ, गुजरावाला पाकिस्तानमा बनेको रहेछ म्यानुफ्याक्चर। अब त्यो न्युयोर्कको चाहिँ एउटा सामान उसले बेचेको रहेछ, सिकागोकोमा बेचेको रहेछ। यो नाम चाहिँ स्टोनेक्स एल्युमिनियम पट, आइएसओ त्यति त्यो अझ त उसको आइएसओ रजिस्टर सबै एकदमै स्ट्यान्डर्ड कम्पनी हुन् के। तर के भने अब सधैँ न सरकारले त्यो भाँडो हेर्नु हो हामीले चाहिँ भने चाहिँ लोटस मम कर्पोरेसन डबा Indian kitchen mart 959 by press unit San Jose क्यालिफोर्नियामा रहेछ यो डिस्ट्रिब्युटर। यो त झन् अस्ति 2 महिना अगाडि distributor agree to recall on 11/95/25। अब उसले चाहिँ अब म बेच्दिनँ, सबै भाँडा मैले जहाँ जहाँ बेचेको छु फिर्ता, अब फिर्ता त के मागिहाल्छन् यिनीहरूले, कसको अब त्यहाँ एड्रेस हुने। तर जसलाई बेचे यिनीहरूले हरेक ती बेचेका सामान चाहिँ फिर्ता माग्नुपर्छ कानुनी यहाँको रुल पालन गर्ने हो भने गाडीहरू त्यस्तै हुन्छ, भाँडा पनि त्यस्तै हुनुपर्छ। अब यो फेरि किन यति गरेछ त, यति धेरै एउटा सानसानो पसलका पछाडि छ एफडिएले टेस्ट गर्नुपर्ने कारण तपाईँलाई थाहा छँदैछ। यो लिड चाहिँ र क्याडमियम अहिलेको यो नयाँ विज्ञानले चाहिँ यसलाई चाहिँ एकदमै हानिकारक देखाएको छ। अब त्यसले गर्दा पनि यिनीहरूले अलिकति सिरियसली इस्यु लिएका छन्। यहाँ कुनैलाई चाहिँ अब अमेरिका जस्तो ठुलो कन्ट्रीले यी सानसाना कुरामा नत्र चासो राख्न पनि यिनीहरूसित समय छैन कि वास्तवमा हामीले भन्नुपर्दा। ऊ त्यो के अरे हामीहरूको कराई होइन, हामीहरूको गाउँघरतिर धेरैले दुध तताउँछन् यस्तैमा। अहिले मैले भनिहालेँ यो लोटस मम्बा भन्ने चाहिँ पसलले बेच्यो रहेछ यो सानोसेमा। अब यो पक्का पनि इन्डियातिर बनेको होइन। अब खास यसका लागि भने कास्ट आइरन मैले त्यहाँ लेखिदिएको छु, यो कास्ट आइरन चाहिँ अलि राम्रो हुन्छ। अब तपाईँको फलामको हुन्छ नि, त्यो फलामको कराई, फलामको पनि एकदम हेल्दी भयो, स्टिलको पनि हेल्दी भयो। अब स्टिल चाहिँ अलि महँगो पर्छ, त्यही भएर ती काला काला देखिने कराईहरू तपाईँले बाहिर जानुभयो भने धेरै जसोमा त्यो काला पनि त्यो टेफ्लिन ननस्टिक लागेको काला होइन, कास्ट आइरनकै कालो चाहिँ हामीले चाहिँ पाउने हो भने अनि बल्ल यसमा चाहिँ ती चाहिँ अलिक सुरक्षित हुने भयो। अब यो चाहिँ के छ, क्वाड पार्सियल ब्रास पट भनौँ भने त्यो हाम्रो brass hammered handy भनेको हातले बनाएको रहेछ त्यो, अझ हातले बनाएको भनेर लेखेको कि त्यो ह्यामर भनेको बाहिर त टिक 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 पारेको कि कुदेको जस्तो। अब यी चाहिँ सबै ब्रासका हुन्, हेर्नुहोस् यी पित्तलका हामीले प्रयोग गर्ने थाली कसौडी यी भाँडाकुँडा त यस्तै हुन्। तर यसको अर्थ सबै हुन् भन्न मैले मिलेन, तर यसले टेस्ट गरेर यी थाहा पायो। अब मैले त अस्ति तपाईँलाई त्यस्तो सानो टेस्ट गरिदिएको थिएँ, मान्छेले के के क्वेसनहरू सोध्नु भएको थियो। अब यो त एकदम एडभान्स प्लाज्मा स्पेक्ट्रोस्कोपी टेस्ट गरेर बनाएको चाहिँ एकदमै यो कुरा। ऊ त्यो के अरे चरेसको थाल देख्नुभयो नि त्यहाँदेखि पित्तलको रिकल इनिसिएटेड 11/12/25 3 महिना अगाडि यिनीहरूले चाहिँ यो पत्ता लगाएर ल अब तिमीले नबेच भनेर सबलाई यी भाँडाकुँडा हेर्नुहोस् कति छन्। यी सबै इन्डियन पसल जतिलाई चाहिँ यहाँ तपाईँको देख्नुभयो भने पटेल ब्रदर, ओ त्यो फेमस पटेल ब्रदर भन्ने टेक्सासतिर छ, यता इलिनियसमा रहेछ त्यो। यी सबलाई चाहिँ यिनीहरूले चाहिँ रिकल इनिसिएसन भनेको छ, FDA notified distributor sample result on 9/25 थिए। अब कतिको हेरेर सक्ने हो, मैले तपाईँलाई प्रमाण मात्रै के देखाइदिएको भने हेर्नुहोस्, यसले सिरियसली लिएछ, actively working to remove cookware from the market. उनीहरूले चाहिँ सबै भाँडा चाहिँ मार्केटबाट हटाउन चाहिँ खोजिराखेको छ, तर अब कतिले रेस्पोन्स गर्दैनन्, कतिले के गर्दैनन्। उसले चाहिँ अब यसका लागि चाहिँ वार्निङ गरी भयो। अब कानुनकै रूपमा कसैले मुद्दा हाल्न पऱ्यो के होला, अब यसका नि कम्प्लिकेटेड होला। यसरी यी भाँडा तपाईँले यहाँ सबै यो वेबसाइटमा हेर्नुभयो, तपाईँ आफै पनि चेक गर्न सक्नुहुन्छ। यो अस्ति भर्खर यो 5-6 महिना नि भएको छैन यो इस्यु भएको। किनभने हरेक कुराहरू पनि अब यति ठुलो संसारमा सबै सरकारले गर्छ भन्ने पनि छैन, तर अब हामी कस्टमर सबैभन्दा फसिने त हामी कस्टमर हो, किनकि सरकारले ठग्ने पनि हामीलाई हो ट्याक्स लिएर, व्यापारीले ठग्ने पनि हामीलाई नै हो। यो संसारमा ठगिँदै ठगिँदै आएको उपभोक्ता मान्छे उपभोक्तै परियो हामी त। तर अब उपभोक्ता चाहिँ हामी बाठो हुनपर्ने अथवा अलिकति ज्ञान हुनपर्ने छ। त्यसै कारणले अब हामीले यी भाँडाकुँडाहरू किन्दाखेरि अलिकति ध्यान दियौँ, अथवा चाहिँ खानेकुराहरू, किनभने घरमा धेरै सामान ठुल्ठुला चाहिँ महँगा चाहिँ भाँडा राखेर पनि छैन काम, आफूलाई चाहिने मिनिमम स्टिलका फलामका प्राकृतिक कुराहरूले चाहिँ। अब ब्रासको पनि राम्रै छ, ब्रास भनेको चाहिँ तामा र त्यो जिङ्क मिसाएर बनाएको हो, तर त्यसमा लिड मिसाइदिने हो भने त झन् काइदा हाम्रा पुर्खाहरूले त त्यही खायो नि त। यो लिड त भर्खर भर्खर पत्ता यिनीहरूले भर्खर प्रयोग गरे, पहिला पहिलाका ब्रासका तामा भाँडाहरू त एकदमै राम्रा छन्, तर अहिले आएर के भयो भने सबै चिज महँगो भयो, सस्तो बनाउनको लोभमा यिनीहरूले यस्तो काम गर्न थाले। अब यसरी यी भाँडाहरूमा लिड यति धेरै मात्रामा, अब कति मात्रामा म छ अहिले तपाईँले भन्छु, लेस देन, अब त्यो मात्रै होइन, यहाँ चाहिँ सिनामनहरू मसलाहरूमा समेत यिनीहरूले टेस्ट गरेर राखेका छन्। अब मैले तपाईँलाई पहिलाकै भिडियोमा भने लिड चाहिँ स्वास्थ्यका लागि एकदमै नराम्रो हो, जतिसुकै सानो मात्रामा भयो नि। अब व्यापारीले तपाईँहरूको स्वास्थ्य हेर्दैन, पैसा हेर्छ, उसका लागि उसले चाहिँ अब लिड मिसाइदियो, गरुङ्गो भयो, अब नजानेर पनि मिसिएको हुन्छ कतिपय अवस्थामा ठुल्ठुलो मेसिन कारखानाहरूमा, उसलाई थाहा पनि नहुन सक्छ उस्तै भएर मालिकलाई। अब यहाँ हेरौँ, यहाँ मध्येको म एउटा तपाईँलाई चाहिँ के देखाउँछु भने यहाँ चाहिँ यो लिच लिड भनेर चाहिँ यो एउटा, अब अर्को एउटा रिसर्च पेपर छ, किनभने त्यो त एफडिएले वार्निङ गरेको यही कुरामा छ भनेर। अब यिनीहरूले के गरे यो र यसमा अब यो त एफडिएले वार्निङ गरेको भयो, अब यसमा के के लिडहरू निस्किएको छ त, यसमा चाहिँ टेस्ट गर्दा कति मात्रामा पाइएछ के छ, तिनीहरूको चाहिँ एउटा रिसर्च पेपरै पब्लिस गरेका छन्। यो त तिनीहरूको नोटिस भयो होइन। अब यसमा हेरौँ यिनीहरूले के चाहिँ के गरेका छन्, म यो पेपरमा तपाईँलाई फेरि देखाउँछु। अब यो के हो त, यो अर्को त्यसैबाट त्यसै लिङ्कको नेसनल लाइब्रेरी अफ मेडिसिन भन्ने, यो NIH National Institute of Health भन्ने अमेरिकाकै ठुलो स्वास्थ्य, नेपालको स्वास्थ्य के सेवा विभाग, स्वास्थ्य विभाग सेवा, स्वास्थ्य सेवा विभाग, राइट, स्वास्थ्य सेवा विभाग जस्तो नेपालकै। यिनीहरूले के गर्छन् भने अब विभिन्न चाहिँ विश्वविद्यालयमा अनुसन्धान केन्द्रहरूले प्रकाशित गरेका सबै रिसर्च पेपरहरू यहाँ पब्लिस गर्नै पर्ने हुन्छ यो एनआइएच अन्तर्गत लाइब्रेरी काङ्ग्रेस, किनकि सरकारी पैसा लिएर कसैले अनुसन्धान गर्छ भने त्यो समाज र आम जनताका लागि एभाइलेबल हुनुपर्छ। त्यस कारण यिनीहरूले चाहिँ सबै पब्लिस यहाँ गर्छन्। अब प्रायः जसो हामीले चाहिँ नन साइन्टिफिक मान्छेले यी कुराहरू बुझ्नलाई अलिक गाह्रो हुने भएकाले ती कुराहरू त्यहीँभित्र मात्रै सीमित छन् कि तिनै मेरो एउटा इफोर्ट चाहिँ ती कुरालाई बाहिर तपाईँहरू समक्ष अलिकति काम लाग्ने कुराहरू यहाँ छन् त हजारौँ चिज छन्, कहिलेकाहीँ आफूलाई फुर्सद समय हुँदाखेरि तपाईँहरूको लागि नै यो मेरो प्रयास हो। त्यसैले पनि तपाईँहरूलाई फेरि पनि अनुरोध छ, तपाईँहरूले चाहिँ यो च्यानलहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु भयो भने मलाई अलिकति, किनकि यी कुराहरू खोजेर तपाईँहरू समक्ष राख्नलाई मैले आफ्नो धेरै ठुलो समय खर्च गरेको छु। आशा छ तपाईँहरूले चाहिँ यसलाई मन पराउनु हुनेछ। यसलाई म एनोटेट गर्छु फेरि पनि यसलाई पिडिएफमा ल्याएर, त्यसले गर्दा तपाईँलाई चाहिँ अलि सजिलो हुन्छ होला हेर्नलाई। मैले कलमले पनि लेख्न पाउने भएँ यति भएपछि। ल अब यो कुराहरू चाहिँ अब यो चाहिँ यो वेबसाइटको यो के हो, एनआइएच त्यही अहिलेको पेपर हो त्यो अनलाइन वेबसाइटमा, यसलाई मैले अब पिडिएफमा कन्भर्ट गरेर तपाईँहरूलाई चाहिँ एनोटेट गरिदिने अथवा कलमले लेख्न मिल्ने बनाउँदैछु त्यो वेबसाइटको पेजलाई। अब यहाँ हेरौँ भने यिनीहरूले चाहिँ के भने we previously demonstrated that aluminium cookware bought from Afghanistan by related families as well as the same aluminum cookware enable for purchase in the United States represents a previously unrecognized source of lead exposure. अब यो लिड एक्सपोजर छ यी अफगानिस्तानबाट आएका भाँडाले गर्दा भनेर चाहिँ यिनले अफगानिस्तानलाई टार्गेट गरेका रहेछन्। However the extent to which यो कता कता चाहिँ एक्सटेन्ड भएको छ, कता कता गएको, अरू कहाँ कहाँ एक्सपोज छ हामीलाई थाहा छैन, त्यही भएर हामीले चाहिँ यो अनुसन्धान गरेका छौँ भनेको यिनीहरूको के रहेछ भने के केमा अरूमा एक्सपोज भएको छ त भनेर हेर्दाखेरि के गरेका छ यिनीहरूले अर्को मेथड गरेका छन्, एक्सरे फ्लोरोसेन्स स्पेक्ट्रोस्कोपी अथवा एनालाइजर भनौँ न एक्सआरएफ।
यो XRF भनेको चाहिँ अझै प्रिसाइज, यसले चाहिँ त्यो मेटलको चाहिँ फ्लोरेसेन्स हेरेर कहाँ कहाँ लिड छ त्यो लाइट पठाइदिने, त्यो भाँडो चाहिँ त्यो लिड भएका ठाउँ चम्किन्छ, ग्लो हुन्छ। र many cookware products in excess 100 parts per million ppm, यो अब नर्मलाइज गर्दा 1 हुन्छ, नत्र 100 पार्ट्स पर मिलियन भनेको त्यति मिनिमम चाहिँ एक्सेप्टेबल लिड लेभल हो त्यो सिमुलेटेड कुकिङ वेयरमा होइन। त्यहाँभन्दा बढी भयो भने त्यो चाहिँ हानिकारक भयो। अब त्यहाँ हेर्नुहोस् त के लेखेको छ, ती सबै leach sufficient lead to exceed to the childhood limit by 1400, 1400 गुणा बढी चाहिँ फ्राइङ प्यानमा, त्यो इन्डियन फ्राइङ प्यान भनेर त्यहाँ लेखेको छ। इन्डियन फ्राइङ प्यानमा 1400 गुणा बढी पाइयो अरे त्यसमा। हेर्नुहोस् है, हुन पनि हामीमा 100 हो, 100 ppm भयो भने पार्ट्स पर मिलियन, 1 मिलियनमा 100वटा चाहिँ 100वटा भाग भनौँ न, 1 मिलियन भागमा 100 भाग चाहिँ क्याडमियम हुन्छ। तर पाइयो कति, 1400देखि र 1200 भाग। भनेपछि 1400 गुणा त्यति धेरै लिड यिनीहरूले किन हालेका छन् त? कारण त मैले तपाईँलाई धेरै पटक भनिसकेँ, यो त रिसर्च पेपर हो। यो यिनीहरूले चाहिँ एफडिएकै मान्छेहरूले, साइन्टिस्टहरूले चाहिँ ऊ गरेको, त्यो XRF के मेथड गरेछ भनेछ, XRF गरेछ, त्यो एक्सरे फ्लोरोसेन्स एनालाइजर अथवा स्पेक्ट्रोस्कोपी जे भनौँ होइन। अब त्यो डेटा कसरी एनालाइज गरेको, रिजल्ट कतिको भनेको भन्दा ल यहाँ तपाईँले रिजल्ट हेर्नुभयो भने हेर्नुहोस् त, त्यहाँ 600 मिडियन PB level XRE ppm 626 छ ती। अब त्यसैमा 600 गुणा भयो, म्याक्सिमम् चाहिँ त्यो कति छ, 1463सम्म गएको छ त्यो रेन्ज, 81देखि र 1463सम्म गरेर ती भाँडाहरू हेर्नुहोस्, त्यो सबै त्यो इन्डियनबाट आएका एल्युमिनियम एलोय ती सबै भाँडा आदि त्यति छन् ती। अब यसरी चाहिँ यी सबै भाँडामा यति धेरै चाहिँ लिड छ भने अब हामीले कसलाई विश्वास मान्ने हो? अब भगवान् भरोसा यहाँ छ। यो मैले थाहा पाए पनि मैले कहाँबाट किनेर ल्याउने, अब कहीँ किन्यो भने त्यसमा पनि छ कि भनेर शङ्का मान्न परेन। त्यही भएर अब इन्डिभिजुअल टेस्ट गर्ने, मैले भने सकभर स्टिल र के को प्रयोग गर्ने भने कास्ट आइरन फलाम र फलाम होइन। ऊ त्यो कराई देख्नु, अब ब्रास कराई इन्डियाको कति रहेछ, 5059 रहेछ ppm, हुनपर्ने कति 100। अब त्यति धेरै यिनीहरूको चाहिँ त्यहाँ मात्रामा चाहिँ छ। अब त 100भन्दा तल कम भयो अनहेल्दी अथवा त्यति ओके लेभल हो कि। अब यसरी यिनीहरू यति धेरै मात्रामा चाहिँ यी लिडहरू लेभलहरू कराई छ, तपाईँले देख्नुभएको छ। त्यो के भन्छ इडली मेकर, त्यो पश्चिम यो वेस्ट इन्डियनहरूले बनाउने इडली बनाउँछन् होइन। त्यो अर्को छ यसलाई हेर्नुहोस् कराई ह्यान्डमेड इन्डियन। अब यो केसमा छैन, सबैमा हालेका छन् यिनीहरूले। आजभोलि के भइदियो भने सरकारले चाहिँ कहीँ दुनियाँभरका संसारतिरका चाहिँ हरेक सरकारका हरेक देशका सरकार एकअर्कालाई चाहिँ युद्ध गर्न मान्छे मार्न चाहिँ बिजी भए। अब यहाँ व्यापारीले चाहिँ यस्तो मनपरी गर्छन्। अब कतिपय सबै व्यापारी यस्ता छैनन्, फेरि एउटाले गल्ती गर्यो भनेर सबैलाई हामीले दोष दिनु परेन। तपाईँले लिड लेभल यहाँ हेर्नुभयो डोज लेभलमा अब यी विभिन्न भ्यालुहरू चाहिँ कति छन्, वास्तवमा 3.5 माइक्रोग्राम पर डेसिलिटर चाहिँ सेफ भनेर भनेको छ प्रायः जसो एफडिएले। अब यहाँ 4.55, 1.99 सबैमा हाइएस्ट हाइएस्ट भ्यालु छ कि रिकमेन्डेड लिडभन्दा। अब के गर्ने, अरू सबै तपाईँले यहाँ तल तल हेर्नुभयो भने यस्तै छ, पुरै पुरै चाहिँ त्यति भ्यालु छ। यसरी चाहिँ अब यी हामीले अब जति पढे पनि अब रिसर्च पेपर तपाईँलाई पढ्न गाह्रो होला, मैले पढेर नेपालीमा उल्था गरिदिएको यो खासमा सर्फेसली। तर अब यहाँ हेर्दाखेरि यिनीहरूले चाहिँ यति धेरै ऊ माथि लेखेको छ 3.5 माइक्रोग्राम डेसिलिटर, त्यहाँ देख्नुभयो भने त्यो लास्टको lowering the BLRF for children from 5 to 3.5 microgram in 2021। सिडिसीले के कमेन्ट गरिरहेछ, 2021मा चाहिँ 5 माइक्रोग्रामबाट 3.5 माइक्रोग्राम चाहिँ सेफ लिमिट हो भनेर बच्चाका लागि राखेको रहेछ। अब त्यहाँभन्दा माथि नहुन पर्ने भए बच्चाका लागि घातक हुने भन्ने कुरो हो। तर तपाईँले देखिहाल्नुभयो यहाँ 5000, 1200, 1400, यिनीहरू चाहिँ 1400 गुणा भनेको 14 चौको 56 भएन, 5000 त्यहाँ 4000 5000 देख्नु भने त्यसको भ्यालु। अब मैले दुईवटा डेटा देखाएँ, एउटा एफडिएले चाहिँ वार्निङ गरेको सूचना जहाँ चाहिँ दान समेत नदे, घरमा भएका ती यस्ता चरेसका अथवा चाहिँ एल्युमिनियमका यी कुकरहरू, हामीले पकाउने कुकर, कराई, डेक्ची, तावली सबैमा धेरैमा लिड मिसिएको पाइयो इन्डियाबाट आएकोमा। यिनीहरूलाई तिमीहरूले कहीँ नदिया, सुरक्षित रूपमा चाहिँ कहीँ एउटा सुरक्षित ठाउँहरू हुन्छ यस्तो लिड कलेक्सन भने त्यहाँ लर दिया है भनेर यिनीहरूले सूचना जारी गरे। एउटा रिसर्च पेपर देखाइदिएँ तपाईँलाई, एकदमै हाइली सफिस्टिकेटेड मेसिनले टेस्ट गरेर कति मात्रामा चाहिँ छ भनेको प्रायः जसो इन्डिया, अफगानिस्तान, यता अब नेपालको त्यहाँ मैले देखिनँ, अब नेपालमा आउने भाँडा त तिनी इन्डियाबाट आउने भयो। यसरी चाहिँ विभिन्न टेस्टहरू तिनीहरूले स्याम्पल गरेका छन्।
अब अर्को तपाईँलाई लाग्ला ए यो त हो त नि, भाँडामा त धातु हो, सिसा त सिसा होइन, फेरि हामीले सिसा बुझ्छौँ तर त्यो धातु अन्तर्गत पर्छ लिड भन्ने, एकदमै गरुङ्गो धातु हो त्यो, बलियो। त्यति मात्रै नभएर तपाईँले यहाँ हेर्नुभयो भने यहाँ म तपाईँलाई अर्को एउटा ऊ देखाउँछु, तपाईँ दङ खानुहुन्छ, मसला चिया यी सबै धेरै कुरामा यिनीहरूले चाहिँ आज लिड मिसाउन लाए, तर अब मान्छेले टेस्ट गर्दैछन्। अब यता अमेरिकातिर हो भने यिनीहरूले कारवाही हुन्छ र यस्तो सामानहरू ल्याएर बेच्न पाइने एक्चुअली थाहा पायो भने। अब यहाँ हेर्नुभयो भने यहाँ चाहिँ मैले के गरेँ, अर्को एउटा अचम्म सिआर यो consumerreport.org भन्ने अमेरिकाको चाहिँ यो 12 cinnamon powders you should never use, कहिले पनि प्रयोग नगर भनिरहेको छ यसले त। अब यो सिआर पनि एकदम ट्रस्टवर्थी हो, यहाँ जसले जे पाए त्यस्तै यही फेसबुक के अरे टिकटक यतातिरका सोसियल मिडियाका जे पाए त्यही वेबसाइटको न्युज होइन। यो सिआर भनेको न्युयोर्कमा बसेको एउटा थर्ड पार्टी इन्डिपेन्डेन्ट संस्था हो जसले उपभोक्ताको हक हित संरक्षणका लागि आवाज उठाउँछ। कुनैले नराम्रो सामान बेच्यो भने त्यसको लागि टेस्ट गरेर यो सामान नकिन है भनिदिन्छ। अब व्यापारीले त्यति भएपछि त त्यही भएर यिनीहरूले यस्ता यस्ता टेस्ट गर्ने सामान मान्छेहरूसित यिनीहरूसित अलि डराउँछन्। यहाँ तपाईँले हेर्नुभयो भने हेर्नुहोस् कति धेरै प्रडक्टहरू युज नगर्ने भनेर चाहिँ don't use भनेको छ, युजै प्रयोगै नगर भनेको छ। यो पारस ब्रान्ड भन्ने धेरै चाहिँ छ, यो इन्डियन ब्रान्ड हो, मलाई थाहा छ, यो मैले कतिपटक प्रयोग गरेँ म आफैले। मियामी प्रोडक्ट्स यो अन्तैतिरको होला, यो इन्डियाको मात्रै होइन, पाकिस्तान यता मेक्सिकोतिरबाट आउने ब्रान्डहरू पनि यस्तो छ भनेर यिनीहरूले देखाइदिएको छ। अब म तपाईँलाई चाहिँ यसमा मार्कअप गरेर देखाइदिन्छु। अब हामीले चाहिँ यहाँ हेऱ्यौँ भने यहाँ पनि अगाडिकै त्यो कहाँबाट आएको छ भने ऊ त्यहाँ तपाईँको सेकेन्ड प्याराग्राफमा देख्नुभयो, more than 500 childrens was trace back to the lead poisoning भनेर त्यहाँ आएको छ। अब यिनीहरूले यहाँ के भनेको छ भने cinnamon is a staple in many kitchens होइन, तर पनि यसका चाहिँ पर्पोर्टेड हेल्थ बेनिफिट, स्पाइसीको हेल्थ बेनिफिट त हुन्छ, तर it was alarming भने an outbreak last fall, गतको यो पुस माघमा गत वर्षको जाडोको समयमा एकदमै अलार्मिङ केसमा एकदमै अत्यास लाग्ने कुराले लिड पोइजनिङ भयो बच्चाहरूमा, 500भन्दा बढी बच्चाहरूको। अनि त्यस पछाडि चाहिँ मान्छेले खोज्न थाले के कारणले भन्दाखेरि अब के खाछ के गरेछ भनेर बच्चाहरूको कुरो गर्दा यो स्पाइसी ब्रान्डहरूले पनि हुनसक्छ भनेर परीक्षण गरे यिनीहरूले, विभिन्न टेस्ट गरे होला नि। ए more than 500 children was trace back to the cinnamon भनेपछि 500भन्दा बढी बच्चाहरू चाहिँ बिरामी भए लिड पोइजनिङले गर्दा, अनि हामीले परीक्षण गर्न सुरु गऱ्यौँ भनेर। अनि फ्यु मन्थ लेटर यिनीहरूले रिपोर्ट गरेपछि बल्ल फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले वान भनेर, अनि तिनीहरूको यही रिपोर्टलाई सायद आधार माने होला तिनीहरूले। अब यहाँ don't use भनेर हेर्नुहोस् त, पारस ब्रान्ड, इजिएन ब्रान्ड, अब त्यो मियामी प्रोडक्ट्स भन्ने कतै यता मेक्सिकोतिरको ब्रान्ड होला, bowl and basket, ground cinnamon, विभिन्न किसिमका ब्रान्डहरू। इन्डियालाई मात्रै दोष लागेको होइन, पाकिस्तान, अफगानिस्तान अथवा बाहिर देशबाट आउने यी उसमा चाहिँ लिड मिसिएको। अब यो पिङ्कको कलर जति बढी भयो त्यति धेरै हेर त 3.52 हुन पऱ्यो, लेस देन 1 हो। यिनीहरूको चाहिँ भ्यालु नर्मलाइज गरेको छ होला सायद 10मा कि 10मा। अब less than 3.52 ppm, 2.91, अर्को 2.03, 1.82 ppm। Ppm भनेको पार्ट्स पर मिलियन है, 1 मिलियनमा त्यति भाग भनेको, त्यति पनि हुन भएन। अब यी बाइडा भन्ने यो यता मेक्सिको हो कि यतातिर आउने एकदमै पपुलर ब्रान्ड हो। यो डिप भन्ने इन्डियन ब्रान्ड भयो एकदमै। यो अमेरिका बस्नुहुन्छ भने हरेक इन्डियन पसलमा यही ब्रान्डको धेरै प्रयोग हुन्छ अझ। ल यो स्वाद ब्रान्ड। अनि यो क्रिकिल्यान्ड त अझ कस्कोमा पनि 0. ओके टु युज छ नि त यो त, यो लेस देन 1 भएकाले अब एकदमै जिरो गराउन सकिँदैन, किनकि यिनीहरू फ्याक्ट्रीमा बन्ने भएकाले मेसिनहरू यिनीहरूले त्यहाँ हजार किसिमको बनाउँदा कहीँ न कहीँ ब्लिचिङ लिड मिसिन्छ। त्यो स्यान ब्रान्ड भन्ने पपुलर चाहिँ हामीले चाहिँ मिट मसला के के मसला मान्छेले किन्छन् नि, त्यो मसलाको ब्रान्ड हो यी। मैले अगाडिको उसमा पनि भनेको थिएँ, यो गत वर्ष हङकङले, सिङ्गापुरले यिनीहरूले चाहिँ यो इन्डियाका धेरै ब्रान्डहरू यो स्वाद भन्ने धेरै चलेको ब्रान्ड। अब यिनीहरूको चाहिँ ठुलो फ्याक्ट्री हुन्छ, जतासुकै धेरै हुन्छ। अब काहीँ न काहीँ कसरी काम गर्दा विभिन्न किसिमका केमिकल प्रयोग गर्दा कता कता यिनीहरूको मिसयुज भएर प्रयोग हुन्छ। अब तैपनि यिनीहरू चाहिँ अब भने नि यो अब यो खान्न भनेर त यहाँ केही नखाइ बसे मात्रै, मिनिमम लेभलमा कमसेकम कसैले टेस्ट गरेको रहेछ, यो ब्रान्ड ठिकै रहेछ भन्ने मान्न पऱ्यो। कि अब यति धेरै प्रडक्टहरूमा लिड मिसाउने कारण चाहिँ मैले पहिला पनि भनिसकेँ, एउटा गरुङ्गो बनाउन, अर्को कुरो चाहिँ कतिपय लिडहरू हेभी मेटलहरू प्रडक्सन गर्ने मेसिनरी ठुल्ठुलोमा चाहिँ अब यिनीहरूले त्यहाँ उयो बाख्राको नि मासु काट्ने, कुखुराको नि मासु काट्ने, सुँगुरको मासु काट्ने ठाउँ त अब अर्को मिसिँदैन त, त्यस्तै जस्तो यो विभिन्न ठुल्ठुला कारखानाहरूमा यी धेरै चिज उत्पादन हुने ठाउँमा क्याडमियम अथवा हेभी मेटल पनि प्रयोग त्यहाँ हुने रहेछ भने यसरी पनि ब्लिच आउट हुन्छ।
बेस्ट त हामीले
तर अब सकभर सबभन्दा राम्रो त के भने गेडा किन्ने, आफैले घरमा पिन्ने, बेसार आफै बनाउने, मसला सर चाहिँ पिनेर आफैले बनाएर राखे सबभन्दा राम्रो। त्यो गेडाभित्र त तिनीहरूले सकभर केही छिराउन मिल्दैन नि, त्यो सिड किनेर ल्याउनु भयो भने नम्बर 1 त्यही हो। अर्को सकभर अब किन्ने बेलामा अलि अथेन्टिक पसलबाट किन्ने, फलामको कास्ट आइरनका भाँडाहरू प्रयोग गर्ने, स्टिलका भाँडा प्रयोग गर्ने, तामाहरूका। र अब यो अलिकति मिसाउन सक्ने सिल्भर गिल्टीहरू, एलोयहरू चाहिँ, एलोयहरूमा किनकि त्यो ब्रास भनेको काँस भनेको एलोय हो कि, एलोय भनेको दुईवटा धातु मिसाएर बनाएको चिज हो। काँस भनेको कहीँ छुट्टै प्रकृतिमा खनेर काँस निकाल्ने होइन, चरेसको ताल निकाल्ने होइन, त्यो त तामा र जस्तालाई मिसाइदिएपछि त्यस्तो धातु पहेँलो बन्दो रहेछ। अब यस्ता धातु मिसाउने ठाउँमा यिनीहरूले चाहिँ त्यो त्यहाँ चाहिँ तिनीहरूले लुपहोल त्यो छिद्र पाउँछन् र मिसाउँछन्। यसरी तपाईँहरूका जानकारीका लागि धेरै साथीहरूले सोध्नुभएको छ, अझै पनि त्यति धेरै डराउन पनि पर्दैन। तर अब म अर्को एउटा टेस्ट पनि गर्नेछु कन्फर्मका लागि, एसिटिक एसिड ल्याएर, त्यसले अझ डबल कन्फर्म गर्ला कुनै दिन। तैपनि तपाईँहरू सबै स्वास्थ्यका लागि मेरो पहिलो उद्देश्य, हामी जहाँ छौँ सबभन्दा पहिलो कुरो हाम्रो प्रायोरिटी यो संसारमा केही चिज छ भ्यालुएबल भनेको हाम्रो स्वास्थ्य हो। स्वास्थ्य छैन भने तपाईँका नाता गोता, आफ्ना इष्टमित्र, सुख, धन, गाडी, घर केही पनि हुँदैन। त्यही भएर first and foremost priority we should given to our health. र त्यो स्वास्थ्य राम्रो भयो भने मात्रै सबै कुराहरू राम्रा हुन्छन्। त्यसैमा मेरो जोड हो। अब खानेकुराहरू खाँदाखेरि सकभर मिसावट भएका रासायनिक चिजहरू मिसावट भएका चिजहरूलाई चाहिँ एभोइड गरौँ। प्राकृतिक खानेकुराहरू खाइयो भने र प्राकृतिक चिजहरू प्रयोग गरियो भने हामी स्वस्थ हुन सक्छौँ। यति भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। मेरो बाणीलाई यहीँ विराम दिन्छु। हस्त नमस्ते। फेरि पनि जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्।